र सुशीला कार्की हुनुभएको छ। अब गुड मर्निङ साथीहरू, स्वागत छ बिपना भ्लगमा। नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। मेरो भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला साथीहरू। आज बिहानै मैले झाडु पोछा अनि थोरै कपडा धोएँ अनि यहाँ बारीमा थोरै सागको बिउ छर्छु भनेर झार गोड्दैछु र झार गोडेँ। अब थोरै खन्छु। सागको बिउ त हुन्न होला, पानी आइरहेछ, त्यही पनि छर्छु, भए होला नभए फेरि लगाउनु होला। यो मैले किनेर लिएर लगाएको थिएँ थोरै बेर्ना सागको, ठिकै छ, राम्रो भएन। यो मेरो कुखुराहरू हो साथीहरू। मैले कुखुरा राख्दा त भिडियो बनाइनँ। यो 1-1.5 महिना भयो कुखुरा राखेको। सबै 12वटा राखेको थिएँ, मरी मरी 5वटा रखेको, अब धेरै छैन।
साथीहरू नमस्ते। हामीले अघि नै यो चिया नास्ता बनाएर बसेको, तर मम्माले भ्लगमा देखाउने भनेर हामीलाई खानै दिनु भएको छैन, होइन बिबु? सो स्याड। देख्नुभयो, यस्तो हुन्छ घरमा भ्लगर भएपछि, हो कि नै?
पागल हो।
त पागल हो।
तिमी किन यस्तो?
म जहिले यस्तो।
साथीहरू, म काम सकेँ, अब फ्रेस भएँ। अब हामी चिया र के खाने पुक्कु? चिया र पुक्कु त रिसाइ नै ढिलो भयो कि म काम गर्दा गर्दै, त्यही भएर यहाँ खान नपाएर बहिनीले अघि नै हो मकै र चिया गराएको। यहाँ रिसाएर यस्तो छ, रिसाउँछ क्या मेरो छोरो त। चिया, यता मकै, यता म। अब हामी खान्छौँ ल। खान्छौँ ल।
त्यो मम्मालाई हो।
बच्चाको यत्रो दिन छुट्टी भयो, मैले घरै पढाउँदैछु। र हाम्रो देशको प्रधानमन्त्री पनि छानिसक्नु भएको छ जेनजीले, र सुशीला कार्की हुनुभएको छ। अब जो यत्रो आन्दोलनमा ज्यान गुमाउनु भयो उहाँहरूलाई धेरै धेरै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र अब आउने दिनहरूमा राम्रो होस्, हाम्रो नेपाल सुन्दर भएको देख्न पाइयोस्, त्यही छ।
मेरो छोरो पनि अहिले विदेशतिरै छ। यहाँबाट जाने मान्छेले 50-60 हजारको लागि अरबमा तातो घाममा बेल्चा चलाएर बालुवा उ गरेर सिमेन्टी गरेर उ गर्छ। अनि कमिसन जति कसले खाएको छ, तिनलाई पठाएको कमिसन, ती आउँदाखेरि जस्ताको तस्तै हुन्छन् बिचरा। यता कसैको त श्रीमतीले पहिले उडाइदिइहाल्छ, अनि अथवा नातेदारले उडाइदिन्छ पैसा, अनि फेरि ऊ आउँदाखेरि केही चारना पनि हातमा हुँदैन, उसको हातमा चारना पनि हुँदैन। अनि यिनीहरूले गएर जम्मै कमिसन लिएको हुन्छ, अब कस कसले खाएको हुन्छ भगवान जाने। थाहा छ तपाईँलाई, अर्काको देशमा जानु भनेको हराउनु हो, बेपत्तै हराउनु हो। त्यहाँ कसले कसलाई चिन्छ? त्यो त हराउनु हो, त्यसको त कुनै। यहाँ त सडकमा हिँड्यो भने चिन्ने मान्छे 10वटाले बाटोमा नमस्ते गर्छ, त्यहाँ कसले कुन चाहिँले गर्छ नमस्ते? चिनेको हुन्छ, सोध्छ। यहाँ त एक दिन खान पाइनँ भने आफ्नो छिमेकीले खुवाउँछ, त्यहाँ चाहिँ भोकै बस्नुपर्छ।
सजिलो छ र? कति मेहनत गर्नुपर्छ, कति दुःख गर्नुपर्छ। त्यहाँ गरे जति दुःख यहाँ गर्ने हो भने त कति हुन्छ, कति हुन्छ। अब
यहाँ भात छ, यहाँ रातो दाल बनाएको छु, यहाँ चटनी, टमाटरको चटनी। आजको हाम्रो खाना यही हो।
हामी खाना खाँदैछौँ।
के खाइयो त?
मासु र भात, मासु भात।
मासु लगत।
मासु लगाएर के मासु लगाएर।
यता फेरि
आमा, कस्तो
दिँदैछिन्।
दाल दिनु, दाल दिनु।
यता खाना खायौँ साथीहरू। हेर्नुभयो महारानी बहिनी, बाई बाई। उहाँ चाहिँ फेरि कहाँ हो? छोड्न हिँडेको तिम्रो, ल जाऊ।